Hello guys, back to back boy, यही नै हो मेरो परिचय। सुजल थापाको पेजमा स्वागत छ तपाईँहरूलाई। फेरि एकचोटि ब्लग लिएर आएको छु। ब्लग भिडियो तपाईँलाई के कस्तो लाग्छ स्वीकार्नु होला। आउनुहोस्, आजको ब्लग कस्तो छ भन्दाखेरि हेर्नु होला अगाडि। एक दिन यो पाँचवटा औँलाको झगडा भयो अरे हो। सुन्नुहोस् है, मेरो फ्रेन्ड भ्युवर्सहरू जति पनि हुनुहुन्छ फेसबुक फ्रेन्ड, एक दिन पाँचवटा औँलाको झगडा भयो अरे। बुढी औँलाले भन्यो अरे म ठुलो हो। फेरि बुढी त बुढी भयो नि त, फेरि चोरले भन्यो तपाईँ कसरी ठुलो, तपाईँभन्दा म ठुलो। बुढी त अब बुढी भयो नि त। बुढीले सोध्यो अरे चोर औँलालाई तपाईँ कसरी ठुलो? अब चोर औँलाले भन्यो अरे हामी कसैको घर जान्छु त, कसैको घर कसैले सोध्यो भने फल्ना चिल्ना घर कहाँ हुनु, ऊ त्यहाँ हो भनेर हामीले चोर औँलाले देखाउँछ नि त, हो कि होइन भन्नुहोस्, चोर औँलाले देखाउँछ नि त। अब फेरि बिच औँलाले भने अरे सबैभन्दा म ठुलो, हेर्नुहोस् देख्दा पनि सबैभन्दा लामो पनि छ, म ठुलो भनेर मिडिलले। त्यहाँबाट साइला औँलाले भने अरे शीत औँलीले सबैभन्दा म ठुलो। इङ्गेजमेन्टमा भन्छ नि, अब सबभन्दा इङ्गेजमेन्टमा अब औँठी लाउँछ नि त बिहामा त, सबैभन्दा पहिले यो बिहामा त यो औँठी लाउँछ नि त यो औँलीमा होइन, साइला औँलामा। त्यो भएर सबैले भनेर म ठुलो सबैभन्दा भने अरे हो। त्यहाँबाट भने अरे कान्छी औँलीले, अब कान्छी औँलीले म ठुलो भने अरे। अब कान्छी औँलीले कसरी भने भन्दाखेरि तपाईँ कसरी ठुलो भने अरे साइला औँलीले। अब यताउति गाडी घोडामा कहीँ जान्छौँ ओर्छौँ, गाडी रोकाउनु त यसो गर्छ नि त, यसो देखाउँछ नि त, यसो बाहिर गएर आउँछु भन्छ नि त, यसो देखाउँछ नि त, हो कि होइन? फेरि कान्छी औँलीले भन्यो म ठुलो। पाँचवटै औँलाले भन्यो भने सबै म ठुलो म ठुलो म ठुलो म ठुलो भने। तर अब त्यस्तो चाहिँ होइन, एउटा सन्त आउनुभयो अरे एउटा लड्डु बोकेर हो, अनि एउटा लड्डु बनाउनु त भनेर त्यो संस्थाले चोर औँलाले पहिल्यै लियो अरे। यसरी अनेक बनाउनु खोज्छ अरे चोर औँला, एउटा औँलाले भएन अरे, फेरि बिच औँलाले कोसिस गर्छ अरे, बिचले पनि म ठुलो भन्दै थियो उसले पनि भएन अरे। फेरि साइला औँलाले मेरो इङ्गेजमेन्टमा धेरै युज हुने औँली हो, म बनाउँछु भनेर फेरि उसले पनि एउटा हातले गएर उसको पनि भएन। कान्छी चलाक भर्खरको यङ चतुर उसले पनि बनाउँछु भन्दा भएन अरे, बुढीले पनि भनेर बुढीले पनि भएन अरे एउटा औँला। तर यो पाँचवटा औँला एकजुट भएर मिल्यो भने चाहिँ एउटा लड्डु पनि के हुन्छ, तपाईँहरूलाई थाहा भएको कुरा हो, एउटा लड्डु पनि बनिन्छ। अन्त एउटा लड्डु लु पाँचै औँलाले बनाउनु त भन्यो भने बनिन्छ नि त, तर एउटा औँलाले बनिन्छु भन्यो भने बनिन्छ, बनिँदैन। पाँचवटा औँली मिल्यो भने चाहिँ सबै चिज हुन्छ। फेरि पाँचवटा औँली मिलेर बनाउ त भन्यो भने त बनिन्छ नि त। त्यो बुन्दियालाई यसरी पाँचवटा औँलीले समातेर यसो यसो गरेर हातले त्यो बनिन्छ नि त। त्यो बुन्दिया के भयो, लड्डु भयो। त्यही भएर म ठुलो म ठुलो कहिले पनि नभन्नु। अनि हजुरहरू कहिले पनि झगडा नगर्नु होला। हजुरहरूलाई थाहा छ, एक दिन एउटा आँगनमा रुप्पी आएर बसे अरे। अब आँगनमा अब रुप्पी आयो भने हामीले ढुङ्गाले ट्याक्कै होस् रुप्पी भाग्छ, भँगेरा आयो भने ट्याक्कै होस् भँगेरा भाग्छ, काग आयो भने कागलाई पनि ट्याक्कै होस् काग पनि भाग्छ। तर त्यो खागोको गोलामा हामीले गएर ट्याक्कै ढुङ्गा हाल्यो भने के हुन्छ? खागो भाग्दैन, हामी भाग्नुपर्छ, हो कि होइन? तपाईँलाई थाहा भएको होला। अब खागो भनेको रुप्पी भँगेरा काग भनेको त सानो सानो हुन्छ नि त खागो। तर खागोहरू हेर्नुहोस् त कस्तो एकजुट छ। तर हामी मनुष्य के भएको एकजुट छ? छैन। देख्छौँ हामी जाति पनि छोडिरहेको छ, छुट्याइरहेको छ, धर्मलाई पनि भनिरहेको छ, छुट्याइरहेको छ। तर हामी जाति प्रेमी, मनुष्य प्रेमी, धर्म प्रेमी भएर हामी मान्छे मान्छे भन्छौँ। त्यस्तो सोच्ने हो भने तपाईँहरू मान्छेलाई मान्छे कहिले भन्दैन। हामी त्यस्तो सोच्ने मान्छेहरूलाई चाहिँ मान्छे कहिले भन्दैन। त्यही भएर हामी चाहिँ जाति पाति तपाईँको धर्म कर्म नभुलेर हो, न अरू जाति साति धर्म सर्म त्यस्तो नभएर हामी एकजुट भएर हिँडौँ। खागोलाई हेर्नुहुन्छ नि, खागोलाई हेर्ने हामी आफै भाग्नुपर्छ। कसरी? उहाँहरू एकजुट छ नि त, एकजुट छ, उहाँहरू मिलेर नै काम गर्छ, मिलेर नै रस बनाउँछ। तर हामी त खोइ मिल्दैन पनि, रस बनाउनु त त्यो कुरै छोडौँ न। त्यही भएर हामी मान्छे प्रेमी, जाति प्रेमी भएपछि, मनुष्य प्रेमी भयो भने चाहिँ गाइस मिलेर हिँड्नुपर्छ है ल। त्यही भएर देख्नु भयो होला नि, पाँचवटा औँला एकजुट भयो भने चाहिँ जे चिज पनि गर्न सकिन्छ। त्यही भएर चाहिँ तपाईँहरू मजाले सङ्गठितमा बस्नु होला, मजाले बस्नु होला। दुःख सुख जुनै पनि जाति धर्मकोलाई आइपऱ्यो भने तपाईँहरू अगाडि निक्लिनु होला। ए यो फल्ना जातिलाई भाषा, फल्ना धर्मलाई भाषा भनेर हाम्रो गोर्खेहरू पनि त्यसरी हट्ने होइन। आजको मेरो विषय त्यही थियो, आफ्नो सुरक्षा अरूको हेल्पको लागि आफूले आफूले गर्ने दुःख सुखको विषयमा थियो। तपाईँलाई के कस्तो लाग्छ, मन परेदेखि एउटा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यही नै हो आजको भ्लग। जय गोर्खा, जय जोहार,